एकदमै राम्रो प्रश्न गर्नुभएको छ, किनभने त्यो बारेमा मान्छेहरूलाई कौतूहलता छ। नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो र त्यो पार्टीको सभापति तपाईँको चाहिँ सँग जुन पैसा देखियो भनेको छ, त्यो पैसा तपाईँको जसरी विभिन्न मिडियाले तपाईँको चाहिँ विभिन्न टेलिभिजनमा, सामाजिक सञ्जालमा एकदमै चाहिँ त्यो सूचनालाई, त्यो चाहिँ पैसालाई धेरै देखाउने जुन प्रयास गरिएको छ, त्यो प्रयास मात्र सभापतिलाई नङ्ग्याउने, सभापतिको चाहिँ बेइज्जत गर्ने,
होइन, तपाईँहरू त्यो सुन्नुहोस् न, बेइज्जत गर्ने
नेपाली, म भन्दैछु नेपाली कङ्ग्रेसलाई कमजोर बनाउने दृष्टिकोणले त्यो आएको छ। र अर्को कुरो के बुझ्न जरुरी छ भने उहाँको धर्मपत्नी डाक्टर आरजु राणा देउबा, उहाँ आजभन्दा 20, 21, 22 वर्ष पहिला दिनको 500 आइएनजिओबाट उहाँले भत्ता खानुहुन्थ्यो, $500।
त्यही पैसा हो त्यो। त्यसो भए
होइन, त्यो पनि हुन सक्छ।
होइन, 2 वर्ष अगाडि कार्ड किन्न 800को कार्ड किन्न पैसा नपाएको
डाक्टर सुन्नु न, डाक्टर आरजु देउबा राणाको छोरी भएको कारणले उहाँ सम्पन्न व्यक्ति हो। एउटा पार्टी सभापतिका 2-4 करोड त हुन्छ नि त, पार्टी सञ्चालन गर्नलाई हुँदैन? देशभरिको चाहिँ तपाईँको चाहिँ के अरे पार्टी सञ्चालन गर्नुपर्ने हुन्छ, त्यो त
तपाईँलाई एउटा प्रश्न,
यहाँ एउटा
स्वाभाविक हो नि।
यदि त्यो कुरा सत्य हो भने, यदि त्यो कुरा सत्य हो भने उहाँको घरमा भेटिएको
कुराको एउटा किसानसँग 1000 रुपियाँ हुँदैन, पार्टी सभापतिसँग 2-4 करोड हुन्छ भनेर
सुन्नुहोस्,
पैसा।
कस्तो बोल्नु भयो तपाईँले?
किसान,
कस्तो बोल्नु भएको तपाईँले?
सुन्नु
जबकि एउटा पार्टी सभापति देशका निम्ति गरेका व्यक्ति एउटा
पालै पालो गर्नु।
न,
किसानसँग पैसा हुँदैन।
त्यसको बारेमा सरकार यदि तपाईँहरूलाई सुन्नु न,
एउटा किसान मरिरहेको छ, एउटा व्यक्ति मरिरहेको छ, पार्टीका 2-4 करोड हुनु स्वाभाविक हुन्छ नेताज्यू?
यहाँ सुन्नु न, यदि तपाईँहरूलाई कन्फ्युजन लाग्छ भने छानबिन समिति, तपाईँको छानबिन समिति बनेको छ, छानबिन समितिले सत्य तथ्य ल्याएर यदि दोषी छ भने कारवाही गरे भइगयो नि त।
2-4 करोड पनि स्वाभाविक होला, तर त्यो त गोदाममै आयो नि सर, गोदाम आयो नि।
हो, त्यो भन्नुहोस् न भर्खै, त्यो भन्दा सुहाउँछ, त्यो सुहाउँछ।
तपाईँको म भन्दैछु त, तपाईँले क्वेसनै फेरि सोधिराख्नु भएको छ होइन।
तपाईँ सोध्नु।
छानबिन समितिले छानबिन गरेर यदि दोषी भेट्यो भने कारवाही गर्नुहोस्, होइन भने त त्यो अतिरञ्जित आफै चाहिँ तपाईँको न्यायाधीश त बन्नु भएन नि त त्यो निर्णय
अनि अर्को प्रश्न सर, ठिक छ तपाईँको। अर्को प्रश्न यहाँनिर अर्को प्रश्न, तपाईँले चाहिँ
हामी न्यायाधीश होइन,
गरेर।
सभापतिमाथिको आक्रमण चाहिँ लोकतन्त्रमाथिको आक्रमण हो होइन?
प्रश्न तपाईँले दावा हामी न्यायाधीश होइन।
ल मेरो प्रश्न सुन्नु, सभापतिमाथिको आक्रमण भनेको लोकतन्त्रमाथिको आक्रमण भनेको एउटा कुनै व्यक्तिलाई आक्रमण गर्नु त्यो नाजायज हो, त्यो गलत हो, हामी पनि मान्छौँ।
भन्नु न।
तर शरणार्थी भुटानी शरणार्थी काण्ड त्यो लोकतन्त्र अन्तर्गत पर्छ कि पर्दैन सर? त्यो जनता मारा तन्त्र हो कि लोकतन्त्र हो कि हो?
तपाईँ चाहिँ एउटा भन्नु।
र एउटा कुरा सुनिदिनु न त्यसपछि यतिसम्मका लाउडा काण्ड, कति कति धनुजा काण्डहरू, कति काण्ड आएका छन्, यो चाहिँ लोकतन्त्र माथिको लोकतन्त्र।